Hello, welcome back to my YouTube channel. हजुरहरू सबैजनामा म एलिना योन्जन। अनि मैले चाहिँ आज धेरै लङ टाइम पछि भिडियोहरू ल्याउन कोसिस गर्दैछौँ। अनि मलाई चाहिँ भिडियो बनाउन टाइम नै छैन, अनि त्यही भएको कारणले आज चाहिँ म एउटा गीत गाउँछु, एउटा दुईवटा गीत गाउँछु अनि युट्युबको लागि भनेर। अनि हजुरहरू सबैजनाले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यदि बेल आइकनले पनि थिच्नु भएको छैन भने बेल आइकन पनि थिचिदिनु होला। मलाई चाहिँ धेरै बोल्न आउँदैन, भर्खर भर्खर सिक्दैछु। भर्खर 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 सिकेर त अगाडि बढ्ने नि होइन, अनि त्यही भएर मैले चाहिँ भर्खर भर्खर सिक्दैछु बोल्नलाई अरूहरूको युट्युब च्यानलहरू हेरेर। हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। लासो फ्याफुल्ला। अब गीत गाउँछु ल। म एडिट केही पनि गर्दिनँ गाइज, मलाई एडिट गर्न पनि आउँदैन, म जस्तो छु त्यस्तै हालिदिन्छु। बिग्रे नि बिग्रे नि, अब नबिग्रे नि, मलाई त्यस्तो एडिट गर्न चाहिँ आउँदैन, त्यही भएर म गाउँछु ल। हे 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 हो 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 हा हा। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी। शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छामी, गाजलुई आँखा मेरा आँखा बिच नानी, यही नानीमा सलवा लाउँदै बसौ तिमी पनि हो। तारी वनको पखेरीमा सानो कोइलीले बासेको, लाग्दछ तिमी पनि माया सधैँभरि हाँसेको। जसरी भयो भने मैले मिलाउँछ। कस्तो लाग्यो हजुरहरूलाई मेरो गीत? कमेन्ट चाहिँ गर्नलाई चाहिँ नभुल्नु होला। मलाई चाहिँ एउटा कुरा चाहिँ के लाग्छ भने मेरो भिडियो तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ तर को कोले गर्नुहुन्छ मलाई थाहा हुँदैन नि त। अब नाम पढ्यो भने चाहिँ थाहा हुन्छ, मैले हेर्दैन नि त त्यति। अनि त्यो मान्छेहरूले अगाडि चाहिँ गीत गाउँ भन्दाखेरि अनि त्यसपछि म तपाईँको भिडियो हेर्छु ल भनेर मेरो अगाडि हेऱ्यो भने चाहिँ मलाई कस्तो लाज लाग्छ क्या, लाज लजाउँछु क्या म चाहिँ है। अनि लजाउँछु भनेर लाज लाग्छ मलाई। म यसरी युट्युबमा जसरी बोलिरहेको छु अनि टिकटकतिर म यसरी बोलिरहेको छु, अनि भर्खर फर्स्ट टाइम भेटेको मान्छेहरूसँग चाहिँ म यसरी अगाडि चाहिँ फेस टु फेस चाहिँ म यसरी बोल्न सक्दिनँ, कस्तो लजाउँछु कि म है, लाज लाग्छ, बोल्न सक्दैन, मतलब ढुकढुक ढुकढुक हुन्छ। यो मलाई मात्र हो कि हजुरहरूलाई पनि हो? अनि आजको मैले चाहिँ यार किनभने यहाँ क्यामेरामा यता क्यामेरामा हेरेर यतापट्टि फेसमा मात्रै हेरेर आएको छु, म कस्तो देखेँ है भनेर, जस्तो सुकै त्यो म जस्तो छु त्यस्तो चाहिँ हुँदैन। अनि यस्तै छ। अनि मान्छेहरूले चाहिँ मलाई के सोध्छ त्यो चाहिँ मलाई थाहा छैन। मलाई राम्रो सोच्नेलाई म राम्रै सोध्छु, मलाई नराम्रो सोच्नेलाई म नराम्रै सोध्छु, यो कुरा चाहिँ सबैलाई थाहा नै होला त्यो चाहिँ होइन। अनि त्यसपछि अर्को कुन गीत गाउँ भने एउटा हिन्दी गीत अहिले भाइरल भइरहेको त पुरा त्यो भोइस मात्रै क्या। लख समझाऊं मैं ता दिल समझ नहीं पाता, मांगे तेरी खैरियत यसरी यो गीत चाहिँ राम्रो लाग्यो, मैले जस्ट टिकटकमा चाहिँ हालेको छु। हजुरहरूले मेरो टिकटकमा पनि फलो गरेर मलाई लाइक कमेन्ट सेयर रिपोस्ट होइन गरेर साथ दिन सक्नुहुनेछ। मेरो युट्युबमा चाहिँ टिकटकमा चाहिँ एकदम फ्यामिलीहरू धेरै हुनुहुन्छ। मलाई फ्यामिली युट्युब फ्यामिली पनि मलाई अझै मतलब तपाईँहरूले फ्यामिली मेरो अझै मेम्बरहरू बढाइदिनु होला, तपाईँहरूको हातमा छ। सो सब्सक्राइब प्लिज सब्सक्राइब गरिदिनु होला। लास्टो फ्याफुला थुजे चाहिँ मेरो आजको भिडियो 5 मिनटको 6 मिनटको मात्रै। Bye bye. अब म बिस्तारै भ्लगहरू ल्याउँदै गर्छौँ, जस्तै गीत गाउने मात्रै यसरी म जे गरिरहेको छु म त्यसरी बसिरहेको छु, त्यस्तै भ्लगहरू मात्रै हाल्नेछु। त्यो मलाई मान्छेले स्या बोलेर गरेर मलाई केही पनि गर्न आउँदैन, त्यो मुखबाङ सुकबाङ केही गर्न आउँदैन। मलाई जस्ट गीत गाउँछु, म जसरी बसिरहेको छु म त्यस्तै गरेर हाल्छु। तपाईँहरू सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला, बेल आइकन ट्याङ लाइक ठोक्नु होला। Bye bye. Last फ्याफुला दुजै।